निश्चित रूपमा अहिले गएर जुन प्रकारले त्यसले अलिकता प्रगति गर्न खोजिरहेको छ, त्यो ठाउँ सफिसियन्ट छैन। त्यो ठाउँका लागि अलिकता अझ चाहिँ ठाउँ चाहिन्छ भन्ने कुरामा हामी सबैले चाहिँ बुझ्नुपर्छ यो कुरा। अहिले हामी त्यहाँ गएर हेर्छौँ, यदि हेरेको खण्डमा अहिले उहाँहरूलाई त्यो ठाउँ चाहिँ सीमित छ, अलिक कम छ, त्यसलाई अलिकता फराकिलो तरिकाले लैजान आवश्यक छ। एक अर्को कुरा, त्यसलाई यहाँबाट सार्न दिनु हुँदैन भन्ने सोचका साथ हामीले पटक पटक दिदीबहिनीहरू पनि धेरै पटक त्यही दूर के अरे योजनामा पनि तपाईँहरू पुग्नु भएको छ। लोकराज भाइ लगायत हाम्रो अत्तरियाको लोकल टिमहरू सबै पार्टीका साथीहरूले चाहिँ हामीले त्यसलाई रोक्ने प्रयत्न गऱ्यौँ र भट्टराई समथिङ यहाँको हाकिम सर उहाँलाई स्पष्ट रूपमा के पनि भनियो भने तपाईँले चाहिँ यो अरू कुरा जेसुकै होस् सार्ने कुरामा अग्रसरता नदेखाउनु होला, तपाईँले सारेर हस्ताक्षर गराउनु भयो पनि भने पनि धनगढीतिर यो सामान चाहिँ यहाँबाट सार्न दिँदैन, यति कुरा विचार गर्नु होला भनेर उहाँलाई मैले टेलिफोनबाट पनि भनेको थिएँ। म काठमाडौँ हुँदा अस्ति उहाँले मलाई फोन पनि गर्नुभएको थियो, भेट्न आवश्यक छ, मैले एकचोटि भेट्नु पऱ्यो मेरो साथ भन्दै गर्दा म काठमाडौँ छु, ल मलाई भन्नुहोस् भन्दै गर्दा उहाँले यही डेरीको विषयमा त होला भन्नुभयो। उहाँले मैले उहाँलाई सोधेँ, हो भन्दा यसलाई सार्ने प्रयत्न तपाईँको गलत हुनेछ, यो कुरा विचार गर्नु होला तपाईँले नभन्दै अहिले धनगढीसँग एग्रिमेन्ट पनि गरिसकेको भन्ने कुरा अस्ति हामीले मन्त्रीजीलाई भेट्न जाँदा त्योभन्दा पहिले यसो बजारमा हामीले सुन्यौँ पनि एग्रिमेन्टसम्म भएको छ। तर हाम्रो मान्यता के हो भने यसलाई पनि यता इस्टाब्लिस गर्ने र आएको जुन अहिले चाहिँ ठुलो जुन परियोजना छ, माननीय कृषि मन्त्रीज्यू त्यसमा लागिराख्नु भएको छ, यहीँ बन्नुपर्छ भन्ने कुरामा उहाँ निश्चित रूपमा लागिराख्नु भएको छ। गत वर्ष पनि त्यो पैसा आयो, त्यसलाई कार्यान्वयनको पाटोमा अगाडि बढाउन नसकेको अवस्था। अब अहिले उहाँले फेरि यो प्रयत्न गरिराख्नु भएको छ। हाम्रो तपाईँ हामीहरूको सबैको दुर्भाग्य एउटा 6-6 महिनामा सरकार परिवर्तन गर्ने उहाँको त्यो पहल त भइरहेछ, भोलि 10 दिनपछि उहाँ मन्त्री रहने कि नरहने त्यो चाहिँ एउटा अवस्था छ। त्यो कारणले पनि हाम्रो क्षेत्रको विकासमा पनि यसरी प्रभाव परिरहेको अवस्था चाहिँ हो। उहाँ स्वयं आफैमा यो कुरालाई पोजिटिभली यहाँ बन्नुपर्छ भन्ने मान्यता साथ लागिराख्नु भएको छ। डिडीसी यहाँ भएको कारणले त्यो 40 करोडको प्रोजेक्ट पनि यहीँ लागू हुनुपर्छ भन्ने मानसिकताका साथ हामी लागिरहेका छौँ, यसको लागि प्रयास गर्दैछौँ। बडो खुसीको कुरा लाग्यो अहिले दिदीबहिनीहरूले हामी जग्गा जति चाहिन्छ त्यति दिन्छु भन्नुभयो। सामुदायिक वनको हातमा मात्रै छैन, अब यो के अरे हाम्रो स्थानीय सरकारसँग यो अधिकार छैन भने तपाईँले दिन्छु भन्नुभयो, त्यसका लागि त्यो उदारताका लागि धन्यवाद हामी दिन चाहन्छौँ। तर कानुनसम्म त्यो नमिल्ने भएको कारणले कसरी यसलाई कानुनी रूपमा अगाडि बढाउने र यसलाई यहीँ रोक्ने भन्ने कुरामा हामी सबै जे जति पनि मञ्चासीन नेताजीहरू हुनुहुन्छ हामी सबै छौँ, हामी सबैको त्यो आशय छ, हामी त्यसको लागि प्रयत्नशील छौँ, गर्दैछौँ, सकेसम्म यहाँ यसलाई चाहिँ यहाँ राख्ने कोसिस हाम्रो रहन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
सरकारलाई धन्यवाद दिन चाहन्छु। खास गरेर यो टिम मलाई लाग्छ लोकराजदेखि लिएर मान्यज्यूहरू अस्ति मात्रै म कहाँ डेलिगेसनै जस्तो गरेर यसका विषयमा चाहिँ कुरा गर्न आउनुभएको थियो। उहाँहरूले आजको दिन एकचोटि यहाँको जनतासँग यहाँको यो भूगोलहरू पनि हेरौँ र जमिन पनि हेरौँ भनेर राखेको हुनाले यहाँ आउने अवसर प्राप्त भयो। हामी खास गरेर जमिन कस्तो छ, लोकेसन गर्न सकिन्छ कि सकिन्न भन्ने उद्देश्यसहित मात्र यहाँ आएका थियौँ। यद्यपि यहाँका सबै दाजुभाइहरूसँग बस्ने र यहाँहरूका भावना बुझ्ने अवसर प्राप्त भयो। यसका लागि पनि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँ दुईटा कुरा रह्यो। एउटा यहाँ जारी भएको अथवा यहाँ सञ्चालनमा रहेको डिडिसीको जे छ त्यसलाई चाहिँ सार्ने कि नसार्ने अथवा नसार्ने तपाईँहरूको माग एक थरीले सार्दैछ भन्ने कुराको विषयमा यहाँ कुराहरू उठान भएको छ। र दोस्रो चाहिँ तपाईँको अहिले हामीसँग सुदूरपश्चिम प्रदेश सरकारले तपाईँको मिल्क स्किम पाउडर प्लान्ट अथवा दुध प्रशोधन गर्ने ठुलो उद्योग हामी चाहिँ सुरु गर्ने भनेर सङ्घको विशेष अनुदान अन्तर्गतको पैसा हामीलाई विगत सालदेखि आएको छ र यस वर्ष पनि हामीले फेरि माग गरेका छौँ। अब यो दुईटा विषयलाई कसरी समाधान गर्न सकिन्छ? एउटा पहिलो विषय त डिडिसीको सार्ने विषयको सन्दर्भमा जे छ, यहाँहरूलाई मैले अस्ति पनि मान्यज्यूहरूलाई मेयर साहबलाई भनेको पनि थिएँ। तल एक खालको चाहिँ बुझाइ छ, यहाँहरूको बुझाइ के छ भने यहाँकै मन्त्रालय अन्तर्गतकै यो हो भन्ने एक किसिमको छ, तर यो सङ्घको कार्यालय हो, हाम्रो सङ्घीय मन्त्रालय अन्तर्गत रहेको डिडिसीको कार्यालय हो र यो संस्था प्रदेश सरकारबाट चल्दैन। यसका जति पनि बजेटहरू आदि इत्यादि जे चल्ने आउँछ सङ्घ सरकार मातहतको भयो हुनाले, तर हाम्रो प्रदेशमा कार्यरत यसको कार्यक्षेत्र भए हुनाले हामीले प्रदेशमा रहेका सबै सङ्घीय कार्यालयहरूलाई आफ्नो ठाउँबाट परिचालन गर्ने, समन्वय गर्ने काम चाहिँ हामीले गर्नुपर्दछ र गरिराखेका छौँ। यस सन्दर्भमा सार्दैछ, सार्ने भन्ने कुरो अस्तिसम्म मलाई पनि जानकारी थियो, तर यहाँ तपाईँहरूले गरेका विभिन्न बैठकहरू, विभिन्न छलफलहरू र विभिन्न पटक चाहिँ खास गरेर हाम्रो मान्य प्रकाश बमज्यूले मलाई दुई तिनचोटि अगाडि यहीँ बैठकबाट पनि भन्नुभएको थियो। मेरो एउटा मात्र यहाँ छ, म त्यो हेर्न आएको थिएँ अस्ति हाट बजारमा, नन्दलालजी अध्यक्ष हुँदै उहाँले मलाई बोलाउनु भएको थियो।
त्यसका लागि उपयुक्त ठाउँ छैन, ठाउँ चाहिँ पुगेको छैन। ठाउँ तपाईँहरूले उपलब्ध के अरे पर्याप्त ठाउँ दिने, त्यसलाई जग्गाको पर्याप्तता दिने र त्यसका पूर्वाधारहरू केही बनाउनु पर्ने र बढीभन्दा बढी दुध कलेक्सन गरेर यहाँबाट प्रशोधन त्यसका के चिज बनाउनु पर्ने हो त्यो बनाउनु पर्ने छ। त्यसो भएर ठाउँ चाहिँ पुगिरहेको छैन भन्ने सम्बन्धमा चाहिँ मैले सबै ठाउँ भन्ने गरेको छु र अस्ति मान्यज्यूहरूलाई पनि मैले त्यो भने। अहिले जे ठाउँमा छ त्यो चाहिँ अत्यन्तै साँघुरो। र अझ एउटा अर्को कुरो आज मात्र फेरि यही विषयमा अलिकति छलफल गरेँ मैले मन्त्रालयमा। अहिले भर्खरै हाम्रो डाक्टर हेमराज अवस्थी तपाईँको माथि उपसचिवमा नाम निकालेर अहिले जाँदै हुनुहुन्छ, उहाँलाई दुग्ध विकास बोर्डको चाहिँ यो के अरे डिडिसीको चाहिँ जिएम हुन अफर भएछ। मन्त्रीज्यूले तपाईँ त्यहाँ बन्नुहोस् न त अब भनेर चाहिँ भन्छ, म चाहिँ बन्दिनँ भनेर आएँ भन्दै हुन्थ्यो। किन त्यसो भनेको अब हाम्रै क्षेत्रमा सबभन्दा अलिक विवाद जस्तो यो बन्न गयो र अहिले हाम्रो यो कारणले यहाँ भएको यसको जुन वातावरणीय ऊ छ त्यसका हिसाबले यहाँबाट गएको दुधबाट तपाईँको चाहिँ के अरे घिउ बनाउनेदेखि त्यो विभिन्न जे प्रकार बन्छ त्यसलाई हामीले बाहिर ट्रान्सफर गर्ने चाहिँ हाम्रो वातावरण बनिरहेको छैन भन्ने कुरो चाहिँ माथि एक ढङ्गले चलाएको देखिन्छ। भनेको कैयौँ भरम पनि होला, कैयौँ चाहिँ सत्यता पनि होला त्यसभित्र। त्यसो भएर हामीले त्यसलाई सुव्यवस्थित बनाएर राम्रोसँग चाहिँ त्यसलाई ठाउँ फराकिलो बनाएर अहिलेको अनुसारका मापदण्डहरू पुरा गराउनु पर्ने दायित्व पनि हाम्रो छ। त्यस कारणले त्यसलाई जमिन मैले सार्नुपर्छ भन्ने ठाउँमा चाहिँ त्यसका कारणले मात्र मेरो, तर यहाँबाट सारेर धनगढी लैजानुपर्छ भन्ने मेरो चाहिँ होइन, हिजो पनि होइन। मैले सुरुमै त्यहाँ आएर पनि भनेको थिएँ, के अरे बजारमा दुई तिनचोटि पनि आइसकेँ र यहाँको बजारलाई सँगै भए पनि हामीले प्रदेशले के फेसिलिट गर्न सकिन्छ त्यसलाई गर्नुपर्छ भन्दा हामीले जस्तो यहाँ कोल्ड स्टोर बनाएको कुरा यद्यपि चलेको छैन, त्यसलाई कसरी चलाउने, त्यसपछि केही सटरहरू बनाएका छौँ, त्यही डिडिसीलाई पनि हामीले दुईवटा गाडीको पैसा दिएका छौँ होइन, प्रदेश सरकारबाटै दिएको रहेछ भने हामीले यी यहाँ हाम्रो संरचनाहरू जति पनि सङ्घ सरकारको भए पनि स्थानीय सरकार मार्फत भए पनि र प्रदेश सरकार मार्फत भए पनि हामीले त्यसलाई चाहिँ प्रयोग गर्ने र सञ्चालन राम्रोसँग सञ्चालन गर्ने जिम्मेवारी हामी सबैको भयो हुनाले त्यसलाई गर्नुपर्छ भन्ने छ। र अब यहाँहरूको यति धेरै माग भइसकेको छ, उहाँहरूलाई पनि अस्ति मसँग नै एक दिन आउनु भएको थियो, अब त्यहाँ चाहिँ मेयर साहबसँग एकचोटि कुरा गरेर त्यसपछि के गर्नुपर्छ गर्नु होला भनेर मैले उहाँलाई फेरि मैले आफैले भनेको छु। मैले किनभने स्थानीय सरकार सबैभन्दा नजिकको सरकार र सबैको धेरैभन्दा बढी जवाबदेहिता स्थानीय सरकारसँग हुन्छ, मभन्दा बढी अथवा हामी प्रदेश सरकारभन्दा बढी गोदावरी नगरपालिकाको अझ अहम भूमिका हुन्छ यसमा सबै पाटामा। खास गरेर मैले त्यतिखेर त्यहीँ बोलेर गएको थिएँ, अध्यक्षलाई कति याद छ, हामीले यो मिल्क पाउडर स्किन पाउडरको चाहिँ एउटा प्लान्ट बनाउँदैछौँ, जमिन हामीले पाएका छैनौँ, अत्तरियामा यति धेरै जमिन छ, अध्यक्षले उतिखेर पनि भन्ने यो फाइल उठेको कुरादेखि लिएर हामीसँग यहाँ थुप्रो जमिन छ, यहीँ गर्नु पऱ्यो हजुर भनेर उहाँले मलाई आजभन्दा 3-4 महिना अगाडि भन्नुभएको थियो। मैले त्यसो मेयर साहबसँग एकचोटि कुरा गर्नु न, कुरा गरौँ, सबैले लागेर यदि यहाँ जमिनको उपलब्धता भयो भने त्यहीँ राख अत्तरियै गरौँ भन्ने कुरा मैले त्यतिखेर 3-4 महिना अगाडिदेखि नै बोलेको हो र हिजो आज अब यसले चाहिँ एक खालको चाहिँ प्राथमिकता पाएको छ र हामीले आजको दिनसम्म पनि जमिन चाहिँ यही भयो भन्ने हाम्रो त्यो मिल्क पाउडरको चाहिँ भइसकेको छैन। हामी जमिनको खोजी र प्राप्तिको चरणमा छौँ। अब त्यही क्रममा हामीसँग जमिन छ भन्नुभयो अस्ति साथीहरूले, आज हेरौँ भन्ने भयो। अब यसमा दुईवटा कुरो छ। अहिले पहिलाको जस्तो अलिक अघिल्लो वर्षसम्म भइदिएको भए यी प्लान्टहरू लागू गर्न गाह्रो थिएन। सामुदायिक वनले अथवा चाहिँ नगरपालिका मातहतमा रहेका सार्वजनिक जमिनहरू जति पनि हुन्छन् युज नभएका, ती चाहिँ नगरपालिकाले युज गर्न सरकारी कामका लागि चाहिँ लगाउन सक्ने प्रावधान पनि थियो। तर पछिल्लोचोटि अहिले दुई तिनवटा पत्र, खास गरेर राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार र नेपाल सरकारको एउटा दुईवटा पत्रहरू चाहिँ आएका छ अचेल, मलाई लाग्छ त्यो पालिकामा पनि तिनटै सरकारलाई होला त्यो जमिनको प्राप्ति गर्ने कुरा अथवा हिजो भोगाधिकार भन्थ्यौँ, अहिले लिजको कुरा होला, लिजमा भएको कागज र वैधानिक रूपमा अनि त्यसको चाहिँ सञ्चालनको मोडालिटी, हामीले यो प्रोजेक्ट बनाउँछौँ सञ्चालन कसले गर्ने भन्ने मोडालिटी चाहिँ पहिल्यै तयार गर भन्यो। त्यसपछि गएर त्यसको डिपिआर इआइए बनाउने कुरा चाहिँ पहिल्यै नबनाइकन कुनै पनि प्रोजेक्ट अगाडि नबढाऊ भनेर चाहिँ माथि चाहिँ मुद्दा परिसकेपछि यो देशभरिमा यो भएको कारणले यसमा प्रदेश सरकारले विनियोजन गरेका धेरै रकमहरू चाहिँ फिर्ता भएर आएको छ। मलाई चाहिँ सामाजिक विकास मन्त्रालयको पनि त्यो हालत छ, यता भौतिकको पनि त्यो छ र हाम्रो मन्त्रालयको पनि त्यो हालत बनेको छ। त्यस कारण यो कुराले हामीलाई चाहिँ अब यही वर्ष टेन्डरमा पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा क्वेसन खडा भएको छ। त्यस कारण जमिन ठिक छ, तपाईँले दिनुहुन्छ, कहाँनिर जमिन उपलब्ध हुन्छ, त्यसलाई 1.5-2 बिघा जमिन सायद चाहिन्छ, त्यसलाई तपाईँहरूले ल भयो भनेर समुदायलाई त दिनुभयो, तपाईँहरू सबै पनि बोल्नुभयो, म धन्यवाद पनि दिन चाहन्छु। तर कानुनी प्रक्रियामा त्यसलाई हामीले प्राप्त गर्नुपर्नेछ। त्यसका लागि अब यहाँहरूको सक्रियता, हामी सबैको एकताबद्ध यो गोदावरी नगरपालिकामा यदि हामी बनाउने हो भने पहिलो कुरो यहाँको चाहिँ स्थानीय सरकार यसका लागि अग्रपङ्क्तिमा आउन आवश्यक छ। दोस्रो, यो नगरपालिकामा रहेका सम्पूर्ण राजनीतिक दलहरू, मैले नाम लिइनँ, सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ एकमत हुन आवश्यक छ। त्यसबाहेक रहेर यसका क्षेत्रमा रहेका अझ कृषि क्षेत्रमा लागेका सबै किसानहरू र हामी सरोकारवाला सबैको एकमत भयो भने असम्भव भन्ने कुरा चाहिँ छैन। यो कुरा चाहिँ सत्य हो। यदि हामी मन लगाएर लाग्यौँ, हामीले अबको एक महिनाभित्र यो प्रक्रियालाई चाहिँ बनाउन सक्यौँ। हामीलाई यताबाट जान र तपाईँको नगरपालिकाले पनि कार्यपालिका निर्णय गरेर सिडिओ कार्यालयमा पठाउने होला। सिडिओ त्यसको चाहिँ मूल्याङ्कनको मुख्य के हुन्छ, त्यसको समितिको संयोजक हुन्छ सायद, उहाँको अध्यक्षतामा बसेर यसको मूल्याङ्कन गरेर केन्द्रमा पठाउँछ। वनको जग्गा भने वन मन्त्रालयमा जान्छ, वन मन्त्रालय मार्फत भूमि मन्त्रालय जान्छ, भूमिबाट फेरि कृषिमा आउने होला। यसको अलिक घुमहरू अलिक टाइम लाग्ने भए हुनाले कति सम्भव हुन्छ यहाँहरू सबै हामी लागौँ, लागेर हुन्छ भने गोदावरीमा हामीले अहिले बनाएको 40, अझ 40 मात्र छैन, यसको 45 देखि 50 करोड हाराहारी पुग्दैछ। यो ठुलो प्रोजेक्ट एक दिनमा 50,000 लिटर दुध प्रशोधन गर्ने हो। यो भनेको सुदूरपश्चिमको आय स्थितिलाई चाहिँ पूर्ण रूपमा चाहिँ एक ढङ्गले सुधार्ने योजना पनि हो, सानो योजना होइन यो। त्यसो भएर अत्तरिया आफैमा पनि सबैको केन्द्र पनि हो, माथिबाट तलबाट सबै ठाउँमा आउँदा अब यसका लागि फेरि विभिन्न ठाउँमा बनाउनुपर्छ। मेरा ठाउँमा जमिन हेर भन्ने कमी पनि होइन। माननीय मुख्यमन्त्रीले बर्दगोरियामा जमिन छ त्यहाँ लैजानु पऱ्यो भने 3-4 चोटि फोन गरिसक्नु। मेरो क्षेत्र पुनर्वास हो, त्यहीँ डोके बजारको छेउमा 2 बिघा जमिन छ, एकदम सजिलोसँग प्राप्त गर्न छ। र मलाई लागेको के हो भने मेरो क्षेत्र नि यसो हेर्दा उल्टो जस्तो देख्छु म आफै, म यति मैले भन्नु मिल्दैन मेरो क्षेत्रतिर, यता गर्दगोरिया पनि उल्टो जस्तो देख्छु मैले। सुल्टो कहाँ हो त भन्दा अतरियाकै पेरिफेरीमा पाउनु पाएँ, यहाँदेखि लिएर हाम्रो त्यो तल मत्स्यको केन्द्रसम्म चाहिँ लान सक्यो भने बाटामा सबैतिरबाट आउने एउटा केन्द्र बनायो हुनाले प्रदेश सरकारले बनायो एउटा राम्रो काम चाहिँ सबैको लागि चाहिँ पाइपर्ने भयो भन्दा त्यसले भविष्यमा एउटा सन्देश देला भनेर मात्रै मैले गोदावरीमा होस् भने मैले मान्य प्रकाशजीसँग त अगाडि पनि एउटा बसशाला बनाउनु पऱ्यो के अरे उसमा अतरियामा, त्यो भनेको 8-10 करोडको प्रोजेक्ट हुन्छ। त्यहाँ बहु के अरे सबै पशुपन्छीहरूको चाहिँ वध गरेर यहाँको मासुलाई जति उत्पादन गरेका छौँ, खसी बोका तपाईँको कुखुरा भैँसी जे पनि होला त्यसलाई हामीले त्यसको मासु कटिङ गरेर त्यसलाई चाहिँ विदेशतिर होस् अथवा काठमाडौँसम्म निर्यात गर्ने एउटा केन्द्र अतरियामा बनाउनु पऱ्यो भने एक वर्ष अगाडि मैले उहाँलाई भनेको छु, त्यति भनेको छु। किनभने अतरियाप्रति चाहिँ म आफैमा यहाँको बासिन्दा हुँ कि होइन कुरो होइन, मुख्य कुरा सुदूरपश्चिमको एउटा मुख्य केन्द्र हो र हामीले राजधानी घोषणा गरेको केन्द्र हो, यसलाई बनाउनुपर्छ भन्नेमा मेरो व्यक्तिगत रूपमा काहीँ पनि तलमा छैन। यहाँहरूलाई म विश्वस्त हुन आग्रह पनि गर्न चाहन्छु। यति कुरामा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जमिनको कुरा मसँग मात्र छैन। अब यदि यहाँ जमिन प्राप्त हुन सकेन भने यत्रो ठुलो प्रोजेक्ट फेरि त हाल्नु भएन, जहाँ जमिन पाए त्यहाँ दौडिनु पर्ने स्थिति बनाएको छ। त्यो 40-50 करोडको प्रोजेक्ट केन्द्रले बनाइदिँदैछ त भोलि हामीले लगानी गर्नुपर्छ त्यही पैसा। त्यसो भएर त्यो पैसा यहाँ जसरी पनि हामीले युज गर्नुपर्ने भयो हुनाले गोदावरी नगरपालिकाले यसको अगुवाई गरेर हामी सबैको यसमा सपोर्ट रहेर अगाडि बढ्छ भने तपाईँको जुनसुकै जमिनमा गोदावरी कहाँनिर प्राप्त हुन्छ, यो उपयुक्त ठाउँ छ, यो 40 करोडको प्रोजेक्ट राख्नमा समस्या छैन। यदि त्यसो भयो भने यो जमिन हामीले प्राप्त गऱ्यौँ र यो प्लान्ट यहाँ बस्ने स्थिति आयो भने डिडिसी सर्ने स्थिति पनि देख्दैन। डिडिसीले एउटा प्लान्ट तपाईँले अहिले भइराखेकै ठाउँमा राखेर एउटा अर्को ठाउँ राखेर सुदूरपश्चिमका विभिन्न ठाउँमा राख्न सक्छ। यसलाई धेरै ठुलो अर्को अर्थ पनि लगाउनु हुँदैन भन्ने छ। मेरो भन्दा यहाँबाट एकदम जिरो बनाएर गइरहेछ र यहाँ काम हुँदैन भने त्यो तपाईँहरूको बुझाइबाट त्यो आएको हो भने त्यसलाई चाहिँ सच्याउन लाउनु पऱ्यो उसले। अब डिडिसीले पनि एक ठाउँमा खुम्चिने 40-50 के अरे 1-2 हजार लिटर मात्र कलेक्सन गर्ने, 5-6 हजार मात्र कलेक्सन गर्ने, त्यही पनि किसानको पैसा फिर्ता नगर्ने, अनि हामीले त्यसलाई चाहिँ चलाया चलै छ भने जस्तो गरेर राख्ने कुरा पनि ठिक छैन। त्यसले पनि रूपान्तरण हुने, उसले सुदूरपश्चिमका कुन कुन ठाउँमा यस्ता स्तर यस्ता केन्द्रहरू राख्नुपर्ने छ क्या, अब राख्नुपर्ने हुन्छ। डडेलधुरामा होला, माथि पहाडतिर केन्द्र बनेर डडेलधुरा अथवा चाहिँ डोटी विभिन्न ठाउँमा हामीले यस्ता केन्द्रहरू स्थापना गर्नु छ। र हामीले यो प्लान्ट पनि फेरि कसले चलाउने भन्दा अब सञ्चालनको मोडालिटी बनाउनुपर्छ भन्ने आएको छ अहिले। त्यसो भएर डिडिसीले नै यो चलाउन सक्छ भन्ने हाम्रो आकलन हो। अहिले देशका विभिन्न ठाउँमा बनेका प्लान्टहरू नचलेर के अरे अप्ठ्यारोमा परिराखेको छ। त्यस कारणले अब कसले चलाउने त भन्दा सहकारीले चलाउन सक्छ या पालिका सरकारले अथवा चाहिँ स्थानीय सरकारले म चलाउँछु भनेर आउनु पर्यो। एउटा पार्ट त्यो हुन्छ, मजबुत पार्ट भनेको त्यो हुन्छ। दोस्रो चाहिँ डिडिसी भयो, तेस्रो सहकारीहरू पनि हुने भयो भने त्यो सबैभन्दा राम्रो चाहिँ एक्सपिरियन्स यसमा चलाइराखेको अहिलेसम्म देशैभरि डिडिसीले भयो हुनाले डिडिसीसँग हाम्रो कन्सल्ट भनेको कति हो प्रदेश सरकारको भने उसले हामीले यो पूर्वाधार बनाइदिन्छौँ, यो उद्योग बनाइदिन्छौँ, तिमीले यो चलाउँछौ कि चलाउन्नौ भनेर हामीले पत्रचार गरिसकेपछि उसको केन्द्रले चाहिँ हामी तपाईँहरूले बनाइदिएको चाहिँ के अरे यो उद्योग हामी चलाउँछौँ भनेर उहाँहरू चाहिँ हामीसँग कमिटमेन्ट गर्नुभएको छ। हामीसँग सरकार यति मात्र उहाँहरूसँग। यसको अर्थ यहाँको योसँग चाहिँ हाम्रो कुरा चाहिँ फेरि त्यो अरू सार्नेमा अर्को सार्यो भने चलाउने नचलाउने भन्ने चाहिँ हामीसँग त्यो कन्सल्टको कुरा होइन, गरे पनि छैन। त्यस कारणले उसले चाहिँ हामीले यो बनाइदिएको उद्योग डिडिसीले चलाउने, त्यसले चाहिँ अहिले भइराखेका यी सबै चिजलाई एकीकृत ढङ्गले चाहिँ चलाउन पायौँ भने हामीलाई चाहिँ यो दुधमा जे आत्मनिर्भर हामी बनाउन खोजेका छौँ र किसान दाजुभाइहरूलाई चाहिँ जसरी माथि उठाउन खोजेका छौँ त्यो चाहिँ सबैलाई चाहिँ रूपान्तरण गर्ने एउटा यो मुख्य योजना हुने हुनाले हामीले डिडिसीलाई सँगसँगै राख्न खोजेका मात्रै छौँ।
नत्र डिडिसी अलिक फरक संस्था हो, हामी फरक हौँ। त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले यो चलाउनका लागि मात्रै हाम्रो उहाँहरूसँग एग्रिमेन्ट हुन्छ। यद्यपि एग्रिमेन्ट पनि भएको छैन अहिलेसम्म। उनीहरूले कन्सेप्ट पेपर देऊ भनेको छ, उनीहरूले कन्सेप्ट पेपर दिएका छन्, हामी चलाउन सक्छौँ भनेका छन्। त्यति मात्र हामी छौँ। र अब मेरो सबै यहाँहरूसँग अनुरोध छ कि यो जमिनका लागि छिटोभन्दा छिटो, अब असार भन्दा हामीले अगाडि टेन्डर मात्र लगाए पुग्छ कि फेरि अहिले टेन्डर मात्र लगाए पुग्यो, हाम्रो पैसा बचिहाल्दो रहेछ। टेन्डर लगाउन सक्यो भने यो हाम्रा लागि, मेरा लागि त झन् त्यो मन्त्रालयको एउटा प्रमुख भएको नाताले मेरो लागि पनि धेरै ठिक हुन्छ। र अझ जुन ठाउँमा बन्यो त्यसका लागि त धेरै ठुलो हुन्छ। अघि लोहियाजीले भने जस्तै यही सानो डिडिसीमा त तपाईँहरू 10, 15, 20 जना कति यहाँ रोजगारीको सिर्जना गर्नुभएको छ भने त्यो त आफैमा 100, 200, 300 जना चाहिँ रोजगारी सिर्जना गर्न, त्यसमा पनि सबभन्दा नजिककाहरूले बढी फाइदा पाउने कुरा त कुनै त्यो उनै छैन। त्यस कारणले त्यसका लागि मेयर साहबको अग्रता र यो क्षेत्रका सबै मान्यज्यूहरू पनि लागिराख्नु भएको छ। उहाँहरूले अगाडि पनि भन्नुभएको थियो, मैले अगाडि पनि एकचोटि खिमा मान्यज्यूसँग यता माथि कहाँ जमिन छ त्यहाँ हेरेर जाउँ मान्यज्यू भन्दै हुन्थ्यो एकपल्ट। यो वनको साह्रै झन्झट हुने र सकिने कि नसकिने भनेर मैले उहाँलाई बिचमा रोकेँ, अन्ततिर हुन्छ कि भनेर रोकेँ। तर यद्यपि अहिले हाम्रो काहीँ पनि फाइनल भएको छैन। यहाँहरूसँग म त्यो अनुरोध गर्न चाहन्छु र यो प्लान्ट गोदावरीमा बसोस्, यसमा मन्त्रालयको तर्फबाट काहीँ रोकटोक हुन्न, एकदम इमान्दारीका साथ यो ठुलो प्रोजेक्ट चाहिँ गोदावरी नगरपालिका हुँदा चाहिँ यो राजधानीको पालिका हो। राजधानी बन्दाखेरि चाहिँ यसका केही पूर्वाधारहरू हामीले बनाएर जानुपर्छ। यो कुरामा काहीँ पनि तपाईँहरूसँग चाहिँ म के अरे यहाँको मतसँग हामी अलग छैनौँ, यही कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
कुरा राखिरहनु भएको छ। यो दुध डेरीको बारेमा यहाँ जग्गा उपलब्ध प्रशस्त चाहिँ हामीसँग यो प्रोग्राम छ, यो जमिन पनि छ, होस्टेल पनि छ, अन्य पनि हामीले 5-6 कट्ठा जग्गा अन्य ठाउँमा देखेका कारणले यो दुध डेरी यहाँबाट अन्य जानुको सट्टा आदरणीय मतलब मन्त्रीज्यूसँग अनुरोध के हो भनेपछि यसै ठाउँमा स्थापित हुनलाई यहाँको पहलकदमी रहोस् र हामी यसमा स्थानीय सरकार र यहाँको जनता यसमा सहयोग गर्नलाई पूर्ण एकदम प्रतिबद्ध छौँ भन्ने म अनुरोध गर्न चाहन्छु।